हामीले यो तेलहरू उत्पादन गरिरहेका छौँ। यो धेरै जडीबुटीहरूको लिफ पात सहित राखेर भाङ्रोको दाना पनि राखेर यसमा यो तेल उत्पादन गरेका छौँ। यो चाहिँ विशेष गरेर 41वटा रोगहरूको लागि राम्रो हुन्छ। त्यस्तै गरेर हामीले यो भाँगाको दाना यो विशेष गरेर 20वटा रोगहरूको लागि अति नै उपयुक्त, उच्च रक्तचाप, कोल्ड स्टोर, डाइजेस्टिक अनि तपाईँको क्यान्सर, अल्सर अनि ग्यास्ट्रिक यिनी चिजहरूको लागि एकदम राम्रो छ। दिनको 20 देखि 30 ग्राम यो चाहिँ भुटेर खानाले सिधै पनि खान मिल्छ। बकाइदा यहाँ मैले लेखेको छ, यो चाहिँ भाङ्रोको चियापत्ती हो।
जनताहरू होइन। अँ
अब यो चियापत्तीमा तपाईँको भाँगोको पात छ, लेमन ग्रास छ। स्थानीय स्तरमा उपलब्ध हुने चिजहरूबाट जौ अनि तपाईँको यो हामीले भटमास, हेमको दाना र हेमको पिनाबाट जुन हामीले यो चाहिँ एउटा यो चाउमिन भन्ने कि खाजा उत्पादन गरेका छौँ।
अह
यो खाजा स्वास्थ्यको लागि निकै नै महत्त्वपूर्ण छ र फाइबरयुक्त पनि छ। यो हामीले चाउमिन भनेर चिन्दछौँ र यो हामीले अरू किसिमको केमिकलयुक्त चिजहरू खानुभन्दा यो चाउमिन खाँदा धेरै नै राम्रो हुन्छ। र प्लस यो साथसाथै के भन्छु भने हरेक सहरमा मैले पुर्याउन सक्दैन, तपाईँले पनि यो टेक्नोलोजी लिनुहोला। यो टेक्नोलोजी अनुसार हरेक आफ्नो सहरमा तपाईँले चाउमिन उत्पादन, नेपाली हेमको भाँगाको चाउमिन उत्पादन गरेर एउटा आयुर्वेदिक चाउमिन उत्पादन गरेर यो चाउमिन बिक्री वितरण गर्नु सक्नुहुनेछ र राम्रो किसिमको फाइदा लिएर बिक्री वितरण गर्नुहुनेछ। यो चाहिँ हुम्ला जुम्ला कालीकोट गाँजा अथवा जौदेखि लिएर मिक्स छ, सबै कुरा नमिलेर त एकदम स्वास्थ्यवर्धक।
यो चाहिँ गाँजाबाटै बनेको मिक्स छ, तर स्वास्थ्यवर्धक छ
यो चाहिँ अर्ग्यानिक भन्न मिल्यो, सुपर नेचुरल भन्न मिल्यो है।
है। ओहो
अनि त्यस्तै गरेर यो दुईटा फर्ममा निकालेको छ, सिधा रेसा र अनि बाङ्गो रेसामा हामीले दुईटा फर्ममा निकालेको छ।
अह ओहो
यो चाउमिनहरू तपाईँले पनि उत्पादन गर्न सक्नुहुनेछ। त्यस्तै गरेर हामीले यो भाँगाको दाना यो विशेष गरेर 20वटा रोगहरूको लागि अति नै उपयुक्त, उच्च रक्तचाप, कोल्ड स्टोर, डाइजेस्टिक अनि तपाईँको क्यान्सर, अल्सर अनि ग्यास्ट्रिक यिनी चिजहरूको लागि एकदम राम्रो छ।
अह
दिनको 20 देखि 30 ग्राम यो चाहिँ भुटेर खानाले सिधै पनि खान मिल्छ, अचार बनाएर पनि खान मिल्छ। यसको दाना हरेकले खाइरहेका पनि छन् र हामीले यसको दाना प्रत्येक दिन सेवन गर्नाले तपाईँको शरीरमा भएको 25% रोगहरू लाग्न त्यो चाहिँ एकदम रोकावटै गर्छ।
अह
एकदम यसले शरीरको पावरलाई बुस्टिङ गर्छ। ओमेगा 3, ओमेगा 6, ओमेगा 9 पाउने यो गाँजाको दाना जुन चाहिँ भाङ्रोको दाना छ, यो दाना प्रयोग गरेर तपाईँले चाहिँ यसको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरेर एकदम फाइदाजनक है।
हाम्रो स्वास्थ्यको लागि फाइदै फाइदा छ। अह
त्यस्तै गरेर अब हाम्रो हेमको साबुन, भाङ्राको साबुन, यसको पिना बेस बनाएर हामीले चाहिँ यो भाङ्राकै तेल नै प्रयोग गरेर अनि यो साबुनबाट हामीले चाहिँ शरीरमा खोडा खटिरा हुने, विभिन्न हुने, यसको चाहिँ भित्र हुने चाहिँ यसको एउटा खोलौँ हामी हेरौँ होइन, भित्र पनि राम्रै हुन्छ।
यो भित्र चाहिँ कस्तो हुँदो रहेछ हेर्दाखेरि खोलेर? अह अह ओहो हजुर अह
यो पनि भाङ्राकै चाहिँ यो ऊ हो है, चाहिँ यसको बोक्रा पनि भाङ्राकै हो। यो साबुन एकदम राम्रो छ, म्यानुअल रूपमा बनेको।
विभिन्न रोगलाई यसले चाहिँ प्रतिरक्षा गर्न सक्छ।
यसले एकदम धेरै रोगहरूलाई, छालामा हुन आउने सम्पूर्ण रोग र ब्याक्टेरियाहरूलाई एकदम राम्रो गर्छ।
अह अह ओहो
यो चाहिँ तयार हुन 32 दिन लाग्छ। यो चाहिँ चिसो प्रविधिबाट बनाएको, कुनैबाट सोप न्युडल्सहरू किनेर हामीले यो बनाएको होइन।
ओहो अह
यो यही बेस बनाएर यतै नै गरेको हो। यसमा कुनै मेसिन चाहिँदैन, मात्र प्रविधिको खाँचो हुन्छ। र घराइसी सामानहरूले पनि तपाईँले त्यही थाली, हँसिया, हतौडा जस्ता चिजहरूबाट यो बन्न सक्छ। अनि
जसरी साबुन बनाउँदा चाहिँ बोसोहरू प्रयोग हुन्छ भन्छन् नि, यसमा छ कि छैन?
यसमा बोसो हुँदैन, कुनै पनि एनिमल बोसो हुँदैन। यसमा नितान्त भाङ्रोको तेलहरू प्रयोग हुन्छ।
अह अह
त्यही एसेन्सियल ओइलहरू, जुन यी एसेन्सियल ओइलहरू साबुनको लागि हो।
अह
धसिङ्ग्रेको तेल देखिराख्नु भएको छ, तितेपातीको तेल देखिराख्नु भएको छ, बनमाराको तेल तपाईँले देखिराख्नु भएको छ, भाङ्रोको तेल तपाईँले यो देखिराख्नु भएको छ, अनि यो तितेपातीको तेल हो, त्यस्तै गरेर यो धसिङ्ग्रेको तेल हो।
ओहो अह ओहो
यिनी तेलहरू यसमा मिक्स हुन्छन् है साबुनको लागि।
साबुनको लागि है। ओहो
साबुनको लागि यति धेरै तेलहरू चाहिन्छन्, ती तेलहरूबाट हामीले यो प्रकारको साबुन उत्पादन गरेका छौँ र
अब उत्पादन गर्नुभएको छ, यो त निकै नै राम्रो पनि छ जस्तो छ हामीले बुझ्दा पनि, होइन? अब यसको मूल्य चाहिँ कस्तो छ बजारमा?
मूल्य 130 रुपियाँ मात्र हुन्छ।
आहा आहा,
यो चाहिँ कम्तीमा पनि तपाईँलाई 20 दिनसम्म लगाउनलाई हुन्छ।
जडीबुटीको तेल हो नि त यो त।
जडीबुटीको तेलहरू हो।
आहा आहा
त्यसैले कुनैले फरमाइस धेरै गर्छन्, मैले त्यस्तो फरमाइस गर्न जानेको छैन होइन। तपाईँले आफैले बनाएर पनि आफैले प्रयोग गर्न सक्नुहुन्छ यो साबुन।
आहा
र तपाईँले चाहिँ आफ्नो एरियामा यो टेक्नोलोजी मसँग छ, म तपाईँलाई सहयोग गर्नेछु टेक्नोलोजीमा।
आहा ओहो आहा
तपाईँले आफ्नो बजारमा यसको उद्योग गर्नुहोस् न तपाईँ, होइन।
ओहो
उद्योग गर्न कसले रोकेको छ र?
ओहो
उद्योग गर्नुहोस्। तालिमको व्यवस्था, तालिमै त दिन सक्दैन, परामर्श चाहिँ म दिन सक्छु होइन।
आहा ओहो, पक्कै पनि। केही ज्ञानवर्धक कुराहरू तपाईँले यहाँ आएर जो बुझ्न आउनुहुन्छ भनौँ न।
सबैलाई फ्री नै दिइरहेको छु है, फ्री नै तालिमको व्यवस्था जस्तै गरेको छु मैले है।
अब यो उत्पादन गर्नुभएको छ, यो बजारसम्म पुगिरहेछन्, माग कस्तो छ यसको?
उत्पादन यो चाहिँ मजाले अब अहिले त्यस्तो होइन। मेरो उद्देश्य भनेको यो साबुन उत्पादन गर्ने होइन, मेरो उद्देश्य धेरै जस्तो लुगा कपडा बनाउने उद्देश्य हो।
आहा
तर यो पनि मसँग टेक्निक भयो, जान्यो मैले, जानेपछि त गर्नु पर्यो भनेर गरिएको हो।
हो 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 हो
म त विशेष गरेर आम जनतालाई भन्छ नि, तपाईँहरू गर्नुहोस् क्या होइन।
ओहो ओहो ओहो
तपाईँहरू धसिङ्ग्रेको तेल उत्पादन गर्नुहोस्, तपाईँ बनमाराको तेल उत्पादन गर्नुहोस्, टेक्नोलोजी मसँग छ होइन।
आहा
तपाईँ टिमुरको तेल उत्पादन गर्नुहोस्, अब तपाईँ अचार उत्पादन गर्नुहोस्, टेक्नोलोजी मसँग छ होइन।
यो के को अचार हो यो चाहिँ?
यो चाहिँ भाङ्रो मिक्स भएको अचार, विभिन्न किसिमको अचारहरू छ। भाङ्राको अचारहरू पनि प्रशस्तै रूपमा बेचिरहेको छ, किन भन्दाखेरि यो औषधिमूलक हो होइन। औषधिमूलक भएकोले यो भाङ्रोको अचारहरू बिक्री गरिरहेका छौँ। त्यस्तै गरेर हामीले यो तेलहरू उत्पादन गरिरहेका छौँ। यो धेरै जडीबुटीहरूको लिफ पात सहित राखेर, भाङ्रोको दाना पनि राखेर यसमा यो तेल उत्पादन गरेका छौँ। यो चाहिँ विशेष गरेर 41वटा रोगहरूको लागि राम्रो हुन्छ। मैले कतिपय तपाईँहरूलाई पनि गुगलमा सर्च गरेर हेम्प सिड ओइल बाट के बेनिफिट हुन्छ तपाईँले आफैले सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। अहिलेको जमाना भनेको चलाखी गर्ने ढाँट्ने केही पनि छैन, तर प्योर मैले दिन्छु।
आहा ओहो आहा,
मैले यति मात्र भन्छु, मसँग प्योर हेमको तेल छ, त्यति हो।
जडीबुटीका तेल, आयुर्वेदिक औषधि भनेर चाहिँ यहाँ सिधै चाहिँ भनौँ न लुट्ने ठग्ने पनि कार्यहरू भइरहेको भन्छन् जनताहरू, होइन?
होइन, त्यस्तो होइन, बकाइदा यहाँ मैले लेखेको छ।
आहा
यो चाहिँ भाङ्रोको चियापत्ती हो। अब यो चियापत्तीमा तपाईँको भाँगोको पात छ, लेमन ग्रास छ, अनि त्यस्तै लौसल्लाको पात छ, क्यामिलियाको पात छ है।
आहा आहा,
त्यतिबाट यो चियापत्ती बनाएका छौँ। यो बिहान उठ्ने बित्तिकै खाली पेटमा र बेलुका सुत्ने बेलामा यो चिया सेवन गर्नाले यो चिनी नराखेर है, यो धेरै नै स्वास्थ्यमा बेनिफिट हुन्छ है।
चिनी नराखिकन यसलाई चाहिँ है,
चिनी नराखी खानुपर्छ यसलाई। यो चाहिँ 1500 कपलाई पुग्छ यति मात्र, जम्मा 350मा 1500 कपलाई भनेपछि हो।
जसरी हामी ग्रिन टी पिउँछौँ नि, त्यसै गरी पिउने यसलाई।
अब हामीले हो त्यस्तै गरेर पिउने हो।
आहा
यो 1500 कपलाई 350 पर्यो भनेपछि तपाईँको अहिले 25 पैसा पनि एउटा कपलाई परेन। कति सस्तो भयो? सस्तो भयो कि महँगो भयो? आफै विचार गर्नुहोस् होइन।
अब यो चाहिँ विशेष गरी किन्नलाई कहाँ कहाँ पाइन्छ?
किन्नलाई मेरो चाहिँ अहिले 18वटा आउटलेटहरू छन्।
आहा
त्यो आउटलेटहरूमा सबै ठाउँमा पाउनेछ।
आहा
यदि तपाईँ आउटलेटसँग सम्पर्क हुन सकेन भने तपाईँले डाइरेक्ट मेरो यो तलको डिस्क्रिप्सनमा भएको फोन नम्बरमा फोन गर्नुहोला, म तपाईँको घरसम्मै पुर्याइदिनेछु।
आहा आहा, ओहो, हजुर हजुर, आहा।